पञ्चकुण्ड ताललाई सन् 1950तिर यसको नाम ढिकीचु ताल भनेर राखिएको थियो। पछि यसलाई हामीले पञ्चकुण्ड ताल भनेर राखेका छौँ। तालको लम्बाइ चौडाइ कति छ, क्षेत्रफल कति छ अहिलेसम्म नापिएको अवस्था छैन। आगामी दिनमा यसको नाप्ने काम होला र अहिले हाललाई त्यसले एउटा धार्मिक क्षेत्रको रूपमा यसलाई विकसित गर्न खोजिरहेको छ।
पोखरे बगरबाट 22 किलोमिटरको गाडीमा यात्रा पश्चात हुमखोलासम्म आउन सकिन्छ। त्यो गाडीको यात्रा पश्चात करिब 21 किलोमिटरको पैदल यात्रा पश्चात हामी यो अन्नपूर्ण बेस क्याम्पसम्म आइपुग्न सक्छौँ। 4190 मिटरको उचाइमा रहेको यो नर्थ अन्नपूर्ण बेस क्याम्प अत्यन्तै पर्यटकीय सौन्दर्यताले भरिपूर्ण क्षेत्र छ। यहाँ चाहिँ विभिन्न 5वटा कुण्डहरू मिलेर बनेको पञ्चकुण्ड ताल समेत रहेको छ। निलगिरी हिमाल र अन्नपूर्ण हिमालको खोजबाट निक्लिने मृष्टि खोला तलैसम्म पुगेर एकदमै मनमोहक दृश्य चाहिँ देखाइरहन्छ। हामी यो बीचबीचमा विभिन्न सेल्टरहरू स्थापना भएका छन्, निर्माण भएका छन्। ती सेल्टरहरूमा बसेर यो बेस क्याम्पसम्म आउन सकिने वातावरण सिर्जना भइसकेको अवस्था छ।